Hello and welcome to another video. HRL को चार्ट हेर्ने हो भने यो चाहिँ लगभग 300 को लेभलबाट बढ्न सुरु गरेको थियो। यो लेभलबाट बढिसकेपछि यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यसमा हायर डिग्रीको सेकेन्ड वेभको करेक्सन आयो र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि यो चाहिँ हायर डिग्रीको थर्ड वेभको लागि जाँदै थियो र यो हायर डिग्रीको थर्ड वेभ भनेको जेनरली 1.618 को लेभलसम्म पुग्ने गर्छ। तर हामीले HRL को चार्टमा ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने थर्ड वेभ चाहिँ 1.618 भन्दा तलै कम्प्लिट भएको हामीले देख्न सक्छौँ। त्यसपछि यहाँनिर फेरि एउटा ट्रायङ्गल फर्मेसन भएर फोर्थ वेभको करेक्सन आएको छ। थर्ड वेभ कम्प्लिट भएपछि ABCDE गरेर यहाँनिर फोर्थ वेभमा एउटा ट्रायङ्गल फर्मेसन भयो। फोर्थ वेभ कम्प्लिट भइसकेपछि अहिले चाहिँ यो हायर डिग्रीको फिफ्थ वेभको लागि जाँदैछ। अब यहाँनिर हामीले HRL को चार्ट हेर्ने हो भने जुन यो थर्ड वेभ छ, थर्ड वेभ चाहिँ 1.618 को लेभलमा नपुगिकन त्योभन्दा तलै लेभलमा इन भएको कारणले गर्दाखेरि फिफ्थ वेभ चाहिँ एक्सटेन्डेड हुने प्रोबेबिलिटी यहाँनिर एकदमै धेरै हाई छ। त्यही भएर यसले यहाँनिर हायर डिग्रीको फोर्थ वेभ कम्प्लिट गरिसकेपछि यहाँनिर यसले फिफ्थ वेभ जाँदाखेरिको स्मलर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको हामीले देख्न सक्छौँ। र अहिले यहाँनिर जुन करेक्सन आइरहेको छ, यो अहिले यसमा आइरहेको करेक्सन भनेको चाहिँ यो फिफ्थ वेभ जाँदाखेरिको स्मलर डिग्रीको चाहिँ सेकेन्ड वेभको करेक्सन हो। र जेनरली सेकेन्ड वेभ भनेको 0.618 को लेभलमा आएर चाहिँ कम्प्लिट हुने गर्छ। यो 0.618 को लेभल भनेको चाहिँ गोल्डन रेसियोवाला लेभल हो। जेनरली सेकेन्ड वेभ चाहिँ यस्तो खालको लेभलमा आएर चाहिँ कम्प्लिट हुने गर्छ र एउटा मेजर रिभर्सल सिग्नल चाहिँ यस्तो लेभलबाट मिल्ने गर्छ। र यहाँनिर हामीले भोल्युम हेर्ने हो भने यो लेभलदेखि डाउन आउँदाखेरि यहाँनिर भोल्युम एकदमै ड्राई आउट भइसकेको थियो र आजको दिनमा यहाँनिर यो बढ्दाखेरि भोल्युम पनि बढेको हामीले यहाँ देख्न सक्छौँ। र आउने दिनमा चाहिँ यसले यो लेभलबाट बिस्तारै बिस्तारै माथिल्लै लेभलमा क्यान्डलहरू फर्म गर्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको यो स्मलर डिग्रीको थर्ड वेभको लागि हुन्छ र यो स्मलर डिग्रीको थर्ड वेभ भनेको पनि 1.618 को लेभलसम्म पुग्न सक्छ र यो भनेको चाहिँ लगभग 1530 को लेभल हो। अब यो 1530 को टार्गेट भनेको चाहिँ एउटा मिड टाइम फ्रेमको टार्गेट हो। तपाईहरुले एउटा मिड टाइम फ्रेमको लागि चाहिँ 1530 को लेभललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने चाहिँ जुन यसको अघिल्लो रेजिस्टेन्स लेभल छ 1155 को लेभल, यो लेभललाई चाहिँ तपाईहरुले सर्ट टाइम फ्रेमको टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। र ओभरअल HRL को चार्ट हेर्ने हो भने अहिले पनि यसले यो वाला सिनेरियोलाई इन्भ्यालिडेट गरिसकेको छैन। यसमा करेक्सन आउँदाखेरि त्यस्तो इम्पल्सिभली डाउन आएको छैन। यसले 0.618 को लेभललाई होल्ड पनि गरिरहेको छ र करेक्सन आउँदाखेरि यहाँनिर त्यस्तो इम्पल्सिभली डाउन नआएको कारणले गर्दा यसमा चाहिँ अझै पनि माथि जाने प्रोबेबिलिटी चाहिँ एकदमै धेरै हाई छ। र अहिले चाहिँ मैले यहाँनिर स्मार्ट वेल्थ प्रोको प्लेटफर्म युज गरेर यो चार्ट एनालाइसिस गरिरहेको छु। र यदि तपाईहरुले यो स्क्रिनमा भएको जुन यो प्रोमो कोड छ यसलाई युज गरेर तपाईहरुले स्मार्ट वेल्थ प्रोको सब्सक्रिप्सन लिनुहुन्छ भने तपाईहरुले 50% सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ। र स्मार्ट वेल्थ प्रोमा चाहिँ तपाईहरुले एउटा स्मार्ट एनालाइसिस भनेर पाउनुहुन्छ भने अर्को चाहिँ स्मार्ट चार्ट भनेर पाउनुहुन्छ। यदि तपाईहरुले स्मार्ट एनालाइसिसको सब्सक्रिप्सन लिनुहुन्छ भने यसमा चाहिँ तपाईहरुले portfolio management, latest news, broker analysis र अरू धेरै टुलहरू पाउनुहुन्छ। र त्यसै गरी यहाँनिर तपाईहरुले टेक्निकल चार्ट एनालाइसिस गर्ने पनि टुल पाउनुहुन्छ। र त्यसै गरी तपाईहरुले स्मार्ट चार्टको सब्सक्रिप्सन लिनुहुन्छ भने यसमा चाहिँ तपाईहरुले एआई चार्ट पाउनुहुन्छ। एआई चार्टमा चाहिँ तपाईहरुले बाई सेल सिग्नल पाउनुहुन्छ र त्यसै गरी यसमा अटोमेटिक सपोर्ट र रेसिस्टेन्सको लेभलहरू पाउन सक्नुहुन्छ। यहाँनिर हामीले HRL कै चार्ट हेर्ने हो भने यहाँनिर तपाईहरुले रेजिस्टेन्स पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यसमा अटोमेटिक यहाँनिर सपोर्टको लेभल पनि यहाँ ड्र भएको देख्न सक्नुहुन्छ। अहिले यहाँनिर हामीले क्यान्डल स्टिक हेर्ने हो भने एक्ज्याक्ट यो सपोर्टको लेभलमा आएको छ। हामीले अघि एलियट वेभ थ्योरी अनुसार पनि हेर्दाखेरि यही लेभलको नजिक 0.618 को लेभल थियो र यही लेभलबाट चाहिँ एउटा मेजर रिभर्सल सिग्नल मिल्ने खालको हामीले यहाँनिर एनालाइसिस गरेका थियौँ। त्यसै गरी यहाँ एआई चार्टमा पनि हामीले हेर्ने हो भने यसमा पनि एउटा राम्रो खालको चाहिँ सपोर्टको लेभलमा आएको हामीले देख्न सक्छौँ। र एआई चार्टको तपाईहरुले यो राइट साइडपट्टि गएर हेर्ने हो भने यहाँनिर तपाईहरुले ट्रेड स्ट्याटस देख्न सक्नुहुन्छ। अहिले यसको ट्रेड स्ट्याटस भनेको रनिङ सेलमा छ। र त्यसै गरी यसलाई अझ एक्सपान्ड गरेर हेर्ने हो भने यहाँनिर तपाईहरुले इन्ट्री लेभल, स्टप लस र त्यसै गरी यसको टार्गेटहरू पनि यहाँ देख्न सक्नुहुन्छ। र अब चाहिँ स्मार्ट वेल्थ प्रोको सब्सक्रिप्सन प्याकेजको प्राइसहरू हेर्ने हो भने चाहिँ यदि तपाईहरुले स्मार्ट एनालाइसिसको प्याकेज लिनुहुन्छ भने यो चाहिँ 399 देखि 5499 को प्राइस रेन्जसम्म छ र यो चाहिँ 1 मन्थदेखि 2 इयरसम्मको तपाईहरुले प्याकेज लिन सक्नुहुन्छ। त्यसै गरी जुन यो स्मार्ट चार्ट छ यसको चाहिँ तपाईहरुले सब्सक्रिप्सन लिने हो भने यसको चाहिँ 10,000 पर्छ र तपाईहरुले यदि यो स्क्रिनमा भएको प्रोमो कोड युज गरेर सब्सक्राइब गर्नुहुन्छ भने चाहिँ तपाईहरुलाई 50% सम्मको डिस्काउन्ट मिल्छ। र यो स्मार्ट वेल्थ प्रोको लिङ्क र प्रोमो कोड मैले यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। तपाईहरुले त्यो लिङ्कबाट गएर रजिस्टर गरेर त्यसपछि प्रोमो कोड युज गरेर डिस्काउन्ट पाउन सक्नुहुन्छ। र अब यो HRL को चार्टलाई हामीले एआई चार्ट अनुसार हेर्ने हो भने एक्ज्याक्टली यो अहिले सपोर्टको लेभलमा आएको हामीले देख्न सक्छौँ। लगभग यो 930 को लेभलबाट अहिले बिस्तारै फर्किन खोजेको जस्तो हामीले यहाँ देख्न सक्छौँ। र त्यसै गरी हामीले एलियट वेभ थ्योरी अनुसार हेर्ने हो भने पनि यो लगभग 0.618 को लेभलमा आएर यो लेभलबाट फर्किन खोजेको छ। र अब यो सर्ट टाइम फ्रेमको लागि हेर्ने हो भने तपाईहरुले यो 1120 देखि 1155 को लेभललाई चाहिँ तपाईहरुले टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। र यदि तपाईहरु मिड टाइम फ्रेमको लागि हेर्दै हुनुहुन्छ भने मिड टाइम फ्रेमको लागि चाहिँ तपाईहरुले यो 1.618 को जुन लेभल छ 1530 को यो लेभललाई राख्न सक्नुहुन्छ। र तपाईहरुले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो चाहिँ मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईहरु हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।